स्क्रिनमा देखिएको यो भिडियो हेर्नुहोस् त, यो भिडियो बाजुराको हो। यो लाइन हेर्दा तपाईलाई लाग्न सक्छ के गरिरहेका छन् यी मान्छेहरू, नुनको जोहो गरिरहेका छन्। हजुर, नुनका लागि यो ठेलमठेल लाइन लागिरहेको छ। यो कथा हो बाजुराको। बाजुरा उस्तै छ एकचोटि फेरिएको छैन, अछाम बाजुरा डोटी फेरिएको छैन, भोकमरी अनिकाल अनि खडेरी, हाम्रै कर्म खोटी फेरिएको छैन, हाम्रै कर्म खोटी फेरिएको छैन। यी केही शेरहरू मैले आजभन्दा धेरै वर्ष पहिला लेखेको थिएँ। धेरै वर्ष पहिला तत्कालीन समयको चित्रण गरेको थिएँ। त्यही समय अहिले पनि दुरुस्तै छ, त्यही समय अहिले पनि जस्ताको त्यस्तै छ। बाजुरामा देखिएको दृश्यले तपाईको मन पनि कटक्क खान्छ होला। नेताज्यूले समृद्धिका कुरा गरिरहँदा बाजुरामा नुनका लागि लागेको यो लाइन देख्नुभयो होला कि नै? यो यही देश हो, यो यही देशको एउटा भूगोल हो। हेर्नुहोस् त, यही देशको एउटा भूगोलमा नुनका लागि यसरी मरिमेट्नु परेको छ। देश कहाँ छ? देशको यथार्थता बुझ्नका लागि यही तस्बिर काफी छ, यही दृश्य काफी छ। भाषणमा र नारामा देशलाई समृद्ध बनाएर केही पनि हुँदैन। देशको असली धरातल यो अवस्थामा छ। नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन, नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन, यार्सा गुम्बा बोकेर हेलिकप्टर फर्किरहन्छ। हो, यो त्यही कर्णाली, त्यही सुदूरको कथा हो, जहाँ अहिले पनि यस्तै छ। यही जिन्दगी बाँच्नु परेको छ। चामल र नुनका लागि यसरी नै लाइन लाग्न पर्छ। यो दृश्यले साँच्चीकै मुटु छोएको छ, मुटुमा प्रहार गरेको छ, मथिङ्गल हल्लिएको छ मेरो, किनकि म यही देशको मान्छे हुँ, त्यही भूगोलको मान्छे हुँ। देशमै हुन्छ राजधानी सोचिरहेँ मैले, देशमै हुन्छ राजधानी सोचिरहेँ मैले, मलाई के थाहा देश राजधानीमा हुन्छ। हो हजुर, देश त राजधानीमा छ। यदि देश बाजुरामा हुन्थ्यो भने यसरी नुनको लाइनमा न भोक न घाम भनेर लाग्नु पर्थ्यो। पीडा छ हजुर। देश समृद्धिका नाराले मात्रै बन्दैन, देश बनाउन एकचोटि बाजुरा हेर्नुपर्छ। धन्यवाद।